आज श्रावण 15 गते अर्थात् खिर खाने दिन। यो खिर खाने दिन परम्परा मात्रै हो कि रीतिरिवाज सामान्य रूपमा चल्दै आएको हो कि अथवा यसमा गहिरो अर्थ छ या संस्कार, प्रकृति, श्रावण महिना भगवान भोलेनाथसँग अन्योन्याश्रित सम्बन्ध छ, यो विषयमा आज चर्चा गरौँ। हजुरहरू सम्पूर्ण देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबैलाई हार्दिक नमन, सबैमा जय श्री राधे। हामीले श्रावण 15 गते खिर खाने दिनलाई मनाइरहँदा आजभन्दा एक महिना अगाडि असारको 15 गते दही चिउरा खाने पर्व, त्यो अवसर, त्यो समयलाई याद गरौँ। असार महिना अत्यन्तै कामको व्यस्तता, खेती किसानीमा रोपाइँ गर्ने, धान रोप्ने अत्यन्तै धमाधमको समय, सिजन मानिन्छ अर्थात् महिना मानिन्छ असार। अब यहाँ असारको 15 गते हामी दही चिउरा खान्छौँ। साउन अर्थात् श्रावणको 15 गते आजका दिनमा हामी खिर खान्छौँ। यसमा एकअर्कामा सम्बन्धित विषय पनि छ र यसका धेरै गहिरो अर्थहरू छन्, बुझिराखौँ। असारमा हाम्रो परम्परादेखि पहिलादेखि भन्ने गरेका छौँ हामीले, पहिल्यैदेखि कोही व्यक्ति बित्नुभयो भने पनि लासलाई पनि छोपेर पनि खेती किसानी चलाउने, रोपाइँ गर्ने, आफ्नो अप्ठ्याराहरू टार्ने कामहरू गर्ने समय महिना मानिन्छ असार 15 गते। त्यसो हुनाले गर्दाखेरि केही बनाउन, तुल्याउन, तयार गर्न भ्याउने समय रहँदैन। त्यसो हुनाले गर्दा आनन्दका साथमा वस्तु पालिएकै हुन्छ गाउँघरमा। हामीले दही चिउरा खाएर अनि हाम्रा कामहरू व्यवस्थापन गर्नेतिर हामी लाग्छौँ। अब अहिले श्रावणको 15 गते अर्थात् यो शुभ आजका दिनमा खिर खाने उत्सव किन मनाइन्छ भने यसमा एउटा कारण हामीले यतिखेर रोपाइँ पनि सकिसकेका हुन्छौँ। हाम्रा प्रायःजसो बर्खायाममा गरिने कामहरू लगभग लगभग एकतर लाग्दै जान्छ। मुख्य मुख्य कामहरू हामीले सिद्ध्याइसक्छौँ। विशेष रूपमा भगवान भोलेनाथका अनुकम्पाद्वारा वर्षा हुँदै गर्दा अनि धान रोप्दै गर्दा हाम्रा रोपाइँका काम कर्म परिपूर्ण गरिसकेपछि अनि जब श्रावण 15 गतेसम्म लगभगै रोपाइँको काम, धान रोप्ने काम सम्पन्न हुन्छ अनि हामीले रमाइलो उत्सवका रूपमा भगवान भोलेनाथको पनि एकतर्फ आराध्य देवको पूजन भइरहेको हुन्छ अनि अर्कोतर्फ काम हामीले पूर्ण गरेको उत्सवको रूपमा, आनन्दका रूपमा भगवान भोलेनाथलाई चढ्ने, भोलेनाथका लागि दुध अत्यन्तै प्रिय हुन्छ। त्यसो हुनाले गर्दा दुधबाट बनेको परिकार तयार गरेर भगवान भोलेनाथलाई भोग लगाएर अर्पण गरेर अनि हामीले आफ्नो काम सकिएको थकानको समयमा त्यतिखेर हामीले खिर बनाएर घर घरमा एउटा उत्सव मनाएर भगवानको पूजन, नमन अनि तत्पश्चात गएर हामी काम सकेको उत्सव मनाउनका लागि असार श्रावण 15 गते यो खिर खाने परम्पराको आरम्भ भयो। यहाँ प्रकृति र शिवप्रतिको कृतज्ञता मानिन्छ। यसलाई प्रकृतिले साथ दिएर पानी परेर वर्षायाममा आनन्दका साथमा रोपाइँको कर्म सकियो, महत्त्वपूर्ण। अब मङ्सिरमा धान भित्र्याउने निश्चित भयो, मुख्य कार्य सम्पन्न गरियो। अझ पानी नपर्ने ठाउँमा अनि पानीको पालो कुरेर रोपाइँ गर्नुपर्ने ठाउँमा यो ठुलो कार्य सम्पादन हुन्छ खेती किसानीका लागि। त्यो कार्य पूर्ण भइसकेपछि उत्सवका रूपमा प्रकृतिसँग जोडिने रूपमा अनि शुद्ध र पवित्र चिज तयार गरेर भगवान भोलेनाथको आराधना गर्नका लागि हामीले श्रावण महिनामा खिर खाने, श्रावणको आजको 15 दिनमा खिरको उत्सव गरेर हाम्रा भगवान भोलेनाथ र प्रकृतिसँग हामी जोडिने प्रयत्न गर्दछौँ। अर्को श्रावण महिनामा प्रायःजसो हरितालिका तीज पनि पर्छ। अब भदौमा अहिले यस वर्ष भदौको अन्तिममा परेको छ। भदौको सुरु हप्तामा कहिलेकाहीँ कहिलेकाहीँ त श्रावणको अन्तिममा पनि तीजै पर्व पनि आइपुग्छ। अनि त्यसो हुनाले गर्दाखेरि तीज हरितालिका महिला दिदीबहिनीहरूको सबैभन्दा पवित्र तीजको अगाडिदेखि आज दर खाने चलन आजभोलि हजुर हाम्रो अझ सजिलो सुविधाको जमाना हुनाले गर्दाखेरि एक महिना अगाडिदेखि दर खाने गर्नुहुन्छ महिला दिदीबहिनीहरू। तर साधारणतया दर खाने भनेको अघिल्लो दिनमा हो। तर पनि यो श्रावणको 15 गते खिर खाएर हामीले तीज हरितालिका पर्वको प्रतीक्षा गर्छौँ र त्यो पर्वको आरम्भ भएको एउटा साङ्केतिक गुणको रूपमा पनि यो आजको 15 गते उत्सव मनाउने गर्दछौँ। र यो खीरमा फेरि विशेषता धेरै कुराहरूको छ। खेती किसानी गरेर दुःख परिश्रम गरेर अनेक किसिमका परिश्रमहरू गर्दाखेरि हजुर हामी शरीर हाम्रो शिथिल बनेको हुन्छ, हामी थाकेका हुन्छौँ, हाम्रो शरीर गलित भएको हुन्छ अनि विभिन्न किसिमका शरीरको शक्ति पनि हाम्रो घटेको हुन्छ। त्यो हुनाले गर्दा शुद्ध पवित्र खीर हामीले प्राशन गरेर त्यसबाट ऊर्जा प्राप्त गर्ने र अनि भगवान भोलेनाथलाई अर्पण गर्नेदेखि हाम्रो शरीरमा शक्ति सञ्चार गर्ने पर्वको रूपमा पनि आज असार यो भनौँ श्रावण 15 मनाइने गरिन्छ। र यो व्यस्तताका बीचमा हजुर हामीले श्रावण 15बाट एक किसिमको हाम्रो बर्खेयामको कामहरू लगभग लगभग महत्त्वपूर्ण कार्यलाई सम्पादन गरेको अर्थ पनि लाग्छ। किनभने हामीले लगभग रोपाइँ सकिसकेका हुन्छौँ, कोदो रोप्ने व्यक्तिहरूले पनि निकै रोपिसक्नु भएको हुन्छ। खेती किसानीमा अब हाम्रो धानहरू भित्र्याउने काम असारमा पनि हुन्छ, त्यो काम पूर्ण गरेर फेरि धान रोप्ने कार्यहरू पनि अन्तिम अन्तिम अवस्थामा श्रावण महिनाको 15 गतेसम्म सम्पूर्ण लगभग पूर्ण भइसकेको हुन्छ। अब भनेको हामीले धान गोड्ने अनि त्यसै गरी बाँकी केही कामहरूलाई पूर्ण गर्ने अलिकति आनन्दमा प्रवेश हुने हुनाले गर्दा हामीले यो एउटा पर्वको रूपमा स्मरण रहोस्, यो एउटा आनन्द उत्सवका रूपमा हाम्रो वंश परम्परा पनि रह्यो र एउटा प्रकृतिसँग जोडिने सम्बन्ध पनि रह्यो। भगवान भोलेनाथको आराधनाको रूपमा भगवानलाई प्रसाद अर्पण गर्ने नियम पनि रह्यो। अनि अझ विशेष रूपमा अझ हामीले थोर बहुत परिवेशलाई हेर्दाखेरि यतिखेर हरियो घाँस, अत्यन्तै धेरै घाँसहरू हरियाली हुन्छ अनि गाईहरूले पनि पशुहरूले पनि बडा राम्रोसँग दुग्ध प्रवाह गर्ने गर्नुहुन्छ। अनि दुग्ध प्रवाह पनि घाँस हरियो घाँस मिलेपछि अलि धेरै नै हुन जान्छ, धेरै नै प्राप्त हुन्छ। त्यो आनन्दका साथमा एउटा प्रकृतिसँग रमेर प्रकृतिले दिएको बडा सुन्दर लगाइएको गुणलाई हामीले स्वीकार गरेर अनि विभिन्न पशुहरूबाट प्राप्त भएको दुग्धले हजुर हामीले एउटा उत्सव मनाउने क्रममा अनि अलिकति बढी पनि दुध हुने अनि प्रकृतिको गुणलाई पनि स्वीकार गरिने, खेती किसानीको काम पनि घट्ने, शरीरमा व्यस्तताका बीचमा घटेको शक्तिलाई परिपूर्ति पनि गरिने हुनाले गर्दा र भगवान भोलेनाथसँग पनि जोडिने हुनाले गर्दा हामीले श्रावण महिनामा यो खीर खाने दिन भनेर पर्व मनाउँदै गएका छौँ। यसमा विभिन्न किसिमका प्रतीकात्मक साङ्केतिक विभिन्न किसिमका अन्योन्याश्रित सम्बन्धहरू भगवानसँग पनि, प्रकृतिसँग पनि, हाम्रो कार्यव्यस्तताको बीचको सम्बन्ध पनि र हाम्रो शरीरसँगको सम्बन्ध पनि यो खीरसँग जोडिन जान्छ। खीर एउटा अत्यन्तै शुद्ध पनि हो, पवित्र पनि हो, रोग प्रतिरोधात्मक खाद्यान्नभित्र पर्छ, हाम्रो मिठो मिष्टान्नभित्र पनि पर्छ। त्यसो हुनाले गर्दा हामीले परम्परादेखि श्रावण 15 गते खीर खाने बडो सुन्दर रमाइलो पर्व मनाउने गर्छौँ। सबै सबै महानुभावजनहरूमा सबैमा यो छोटो चर्चा हो, तर पनि हजुरहरूका बीचमा भेट्ने एउटा अपेक्षा थियो। त्यसो हुनाले गर्दा यो भिडियो लिएर आएँ। हजुरहरू सबैलाई श्रावण महिनाको यो सुन्दर खीर खाने पर्वको अवसरको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खेतीपातीमा व्यस्तताका बीचमा हजुरहरूले गर्नुभएको परिश्रमद्वारा राम्रो उब्जनी, राम्रो व्यवस्थापन बनोस्। थोरै मलको अभाव अझै पनि सरकारले समाधान गर्न सकेको छैन। पैसा हालेर किन्छु भन्दा पनि राम्रोसँग मलजल हामीले नपाउनु यो दुःखद कुरा हो। केही व्यवस्थापनको प्रयास पनि भइरहेको सुनिन्छ सामाजिक सञ्जालबाट। हामीले सजिलोसँग मलको व्यवस्थापन प्राप्त गर्न सकौँ, त्यो व्यवस्थापन विशेष निकायहरूले गरिदिनुहोस्। हाम्रा वस्तु पशुपालनको कार्यहरू उत्तरोत्तर प्रगति बन्दै जाओस्। सबै सबै खेती किसानी पशुपालन लगायतका क्षेत्रहरूमा रहनुभएका विशेष रूपमा हाम्रा दाजुभाइ दिदीबहिनी बुबा मम्मीहरू सबै सबै भगवान शिवभक्त अनुरागीहरू सबैलाई हार्दिक हार्दिक यो पर्व अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो भिडियो हेर्दै गर्दा युट्युबमा गएर यो सागर सापकोटा 513 भिडियो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अझै विशेष जानकारीमूलक, अत्यन्तै महत्त्वपूर्ण खोज अनुसन्धानमूलक र शास्त्रीय मर्यादामा रहेर शास्त्रीय विषयहरूलाई विभिन्न भिडियोहरूको माध्यमबाट लिएर म आउने प्रयास गर्नेछु। आज एउटा भेटघाटको माध्यम मैले यो भिडियोको माध्यमबाट भिडियोबाट गरेँ। फेरि फेरि अरू अरू अन्य अन्य भिडियोहरू पनि हेरेर साथ दिनुहोला, सब्सक्राइब गरेर साथ दिनुहोला। अवश्य पनि हाम्रा तमाम महानुभावजनहरूले भिडियो हेर्दै लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिइरहनु भएको छ भन्ने मैले आशा गरेको छु। अझै गहन, अझै महत्त्वपूर्ण, अझै तार्किक, अझै हजुर हाम्रो धर्म संस्कार संस्कृति परम्परामा हामीलाई लागेका कौतूहलता समाधान गर्नका लागि थुप्रै थुप्रै धेरै धेरै महत्त्वपूर्ण भिडियोहरू यस च्यानलबाट आउनेवाला छ, आइरहेको छ। हजुरहरूका लागि अझै प्रभावकारी भिडियो लिएर म आउनेछु। त्यसका लागि हजुरहरूसँग मैले एउटा अनुरोध गरेँ, भिडियो हेरेर साथ दिइरहनु भएको छ, सेयर गरेर र च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिन नबिर्सनुहोला। पुनः यो अनुरोध गर्दै पुनः श्रावण महिनाको पनि विशेष हार्दिक हार्दिक सबैमा मङ्गलमय शुभकामना। अन्य विभिन्न भिडियोहरू जानकारमूलक विषयहरूमा फेरि हजुर हाम्रो भेट हुने नै छ। हस्त सबैमा हार्दिक नमन। जय श्री राधे, जय शम्भो, जय भोलेनाथ।